अनि के भने अब हाम्रो यो चाहिँ हामी सन्दकपुर गाउँपालिकामा छौँ। ठाउँको मेन विशेषता भनेको यहाँनिर चाहिँ के पाउँछ भन्दाखेरि red panda guys. Red panda भनेको चाहिँ कस्तो हो भने नेपालबाट अथवा संसारबाट दुर्लभ हुँदै गएको चिज हो, जुन चाहिँ हाम्रो सन्दकपुर गाउँपालिकामा पाउँदछ। अनि यो रेड पान्डालाई जोगाउनलाई चाहिँ विभिन्न अर्गनाइजेसनहरूले चाहिँ हेरिराख्नु भएको छ। यो ठाउँ चाहिँ त्यसै अनि सुन्दर भएको होइन, त्यसै रेड पान्डाले रोजेको ठाउँ पनि होइन। त्यो रेड पान्डालाई सुहाउने क्लाइमेट भएको कारणले गर्दाखेरि यो ठाउँ अति सुन्दर पनि छ। क्रुक्क बसेर के हेर्दैछ भनेको त यो पो हेर्दो रहेछ त केटाहरूले त। पोखरी गाई। सन्दकपुर गाउँपालिकामा रहेको छ। इलामबाट मात्र होला 17 किलोमिटर कति हो। अनि तपाईँहरू यहाँ इलाम आउँदाखेरि यो ठाउँ चाहिँ आउनु नभुल्नु होला। यो ठाउँ एकदम पिस हो। अनि को कोले चाहिँ नेचरलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ यो ठाउँलाई पक्कै नै मन पराउनुहुन्छ। हामी चाहिँ अब के गर्नु,
मलाई ऊ माथि त्यो झर्नाको त्यो छाँगा छ नि माथि, त्यहाँदेखि चिप्लेटी खेलेर यहाँ तल झर्न मन लाग्यो।
माथिको एउटा उसले गर्दाखेरि चाहिँ रहेछ एक ड्रप भएपछि अहिले चाहिँ पानी अलिक कम भएर चाहिँ यस्तो यस्तै। Hello guys, welcome to my vlog again. आज चाहिँ नयाँ दिन, फेरि पनि आज हामी चाहिँ एकछिन घुम्नलाई जाँदैछौँ। अनि यहाँ महसह काट्ने कुरा नि भइरहेछ, मह काट्छौँ। अनि त्यहाँदेखि हामी आज घुम्नलाई जाँदैछौँ। कता कता जान्छौँ प्लान छैन। हेर्नु न दिनहरू बिग्रेर यस्तो भइरहेछ, यस्तो बेला कसरी घुम्ने भन्ने कुरा आइरहेछ। अब मेरो भ्लग आजको इन्जोय गरिदिनु होला, होल डे हेरिदिनु होला है त। ल म है प्योर
यो म भन्छ यसलाई, यो गुलियो छ यो।
आमा सबै
नगर मैले
नगरौँ अहिले, गुलियो छ होइन।
उयो धोएर ल्याउँदा
म हो यो चाहिँ लोकल है। ओहो
लोकल भने नि ब्रोइलर भने यो कफीको म हो।
कफीको अब खास म
अब खासमा म निकाल्दैछु, म निकाल्नु कम त गाह्रो हुन्छ।
पुरा हान्नु पर्दो रहेछ है बुढो माथिसम्मै। आजलाई चाहिँ मौरी काटेको प्रोग्राम सिद्धियो।
यताबाट मौरी देखा न।
अब टुरको टाइम हो, अब घुमिन्छ। आमा आमा पोक्कै निस्केछ मौरी त। ल है गाइस, हामी चाहिँ जाँदैछौँ घुम्नलाई होइन,
हिजोसम्म हाम्रो कता काम थियो, आजदेखि चाहिँ हामीहरू एकछिन टुरमा निस्केको छौँ।
एकछिन टुरमा होइन, र खास रमाइलोको लागि निस्केको छौँ।
छ्यास्स।
अहिले चाहिँ हामी जाँदैछौँ भाइ, चार भाइ मिलेर रमाइलो हामी गएछौँ।
हाम्रो दुई भाइ गइसक्यो,
दुई भाइ गइसक्यो। ल कपी भाइ अप्ठ्यारो आयो,
हामीहरू दुई भाइ जाँदैछौँ, हेर्दै गर्नु होला।
अप्ठ्यारो आयो नि त।
अप्ठ्यारो आयो, सजिलोमा फेरि गर्नेछौँ।
सजिलोमा चाहिँ मै तपेर होइन, अब केटाहरूलाई पनि गर्नु दिनुपर्छ एकछिन र।
ल
अब हामी चाहिँ बाटोमा छौँ है। अघि मौरीको महहरू काट्यो होइन, अब
हामीहरू टुरमा छौँ अहिले।
अहिले हामी शान्ति डाँडाको टेप्रोमा छौँ। चिसो मौसम, स्वच्छ वातावरण होइन, केटाहरूको साथमा गइँदैछ। अगाडिपट्टि केटाहरू जाँदैछ। चाहिँ कहाँ छु भनेर तपाईँहरूले चिन्ने जान्ने मान्छेले देखिसक्नु होला।
चिसो खाँदै
अहिले चाहिँ हामी चाहिँ पवित्र दिदीकोमा, मन्सा दिदीको घरमा छौँ।
के गरेर आउनुभएको अहिले?
मैले केटाहरूलाई यसो लस्सी बनाइदिनु दिदी भनेर चाहिँ
अहिले के गरेर आउनुभएको?
म अहिले यसो एक दुई खसालेर आएको इलामको चिजहरू अलिकति वेट लस। हाम्रो देमा हुनुहुन्छ, देमा पनि एकदम अहिले त देमा ठिक हुनुभएछ त, स्वस्थ हुनुभएछ, अनुहारहरू उज्यालो छन् देमाको।
हो र? त्यसै भन्नु, आशीर्वाद लागोस्।
हामी चाहिँ फाइनली जसबिरेमा आइसकेको छौँ गाइस। जसबिरे भन्छ यसलाई चाहिँ। यो ठाउँ चाहिँ एकदम राम्रो सुन्दर प्राकृतिक भरिपूर्ण ठाउँ हो यो चाहिँ। अब यता हेर्नुहुन्छ नि कुहिरै कुहिरै, यता घाम लागिरहेको छ होइन। इलामको सुन्दरताको चाहिँ मेन कारण भनेको चाहिँ यो पनि हो गाइस। ल यहाँ चाहिँ हाम्रो बोटिङ पनि गर्नलाई पाइँदो रहेछ होइन। बिस्तारै बिस्तारै हिँड न। अनि यहाँ चाहिँ एकदम दामी है सेटिस, अहिले एकदम राम्रो बनाएछ यो ठाउँ। म चाहिँ फर्स्ट टाइम नै आएँ भनौँ न। यहाँ चाहिँ एकदम राम्रो रहेछ, झिलसिल बारेर होइन, यहाँनिर डुङ्गा सुङ्गा राखेर अनि यहाँ गाडी हिँड्ने ठाउँ पनि एकदम राम्रो होइन। टोली चाहिँ माङ्सेबुङको घाँस दाउरा गर्दा गर्दै हामी चाहिँ होइन।
फिल्डमा उत्रिसकेको छौँ।
यो guys, you can see the beauty of nature. आमामामा यो हो नि त लाइन।
केटाहरू नि खुसी छ।
सुन्यो भने
अब यहाँ हेर, यो हेर्नुलाई होइन यस्तो मौसम यस्तो दामी हुन्छ भनेर हामीले सपना नै सोचेको थिएनौँ अघि, होइन केटा? हो कि अन्त? दामी छ है। यहाँ आउन केटा, यता आउन। अनि के भने अब हाम्रो यो चाहिँ हामी सन्दकपुर गाउँपालिकामा छौँ। यो सन्दकपुर गाउँपालिकाको चाहिँ म पनि एउटा के भन्नु एउटा नागरिक हो, अनि नागरिक हो साथसाथै अनि यो ठाउँ चाहिँ मेरो नजिकको ठाउँ पनि हो। अनि यो ठाउँको मेन विशेषता भनेको यहाँनिर चाहिँ के पाउँछ भन्दाखेरि red panda guys. Red panda भनेको चाहिँ कस्तो हो भने नेपालबाट अथवा संसारबाट दुर्लभ हुँदै गएको चिज हो, जुन चाहिँ हाम्रो सन्दकपुर गाउँपालिकामा पाउँदछ। अनि यो रेड पान्डालाई जोगाउनलाई चाहिँ विभिन्न अर्गनाइजेसनहरूले चाहिँ हेरिराख्नु भएको छ, विभिन्न कलाकारहरू होइन, जस्तै अब दयाहाङ राईहरूले चाहिँ रेड पान्डालाई सेभ रेड पान्डा भन्ने एउटा के छ, सपोज एउटा अब अर्गनाइजेसन छ, त्यस्तोलाई नै उहाँहरूले हेर्दै हुनुहुन्छ। अनि यो ठाउँ चाहिँ त्यसै अनि सुन्दर भएको होइन, त्यसै रेड पान्डाले रोजेको ठाउँ पनि होइन, त्यो रेड पान्डालाई सुहाउने क्लाइमेट भएको कारणले गर्दाखेरि यो ठाउँ अति सुन्दर पनि छ अनि राम्रो पनि छ। अनि यो ठाउँमा चाहिँ रेड पान्डाको लागि चाहिँ जे होस् भनौँ न हाम्रो सन्दकपुर चाहिँ one of the best suitable climate भएको कारणले। अनि यो सन्दकपुर चाहिँ कस्तो भने यो चाहिँ ठ्याक्क इन्डिया र नेपालको सिमानामा भएको कारणले गर्दाखेरि पनि अनि यो एकदम प्रख्यात छ। यसमा माई पोखरी छ, अनि यो पल्लोपट्टि माई पोखरी हो, यो चाहिँ सानो पोखरी हो। Let's go guys, अब हामी अर्को माई पोखरी, ठुलो माई पोखरीमा जान्छौँ अनि त्यहाँ खानासाना खान्छौँ अनि यस्तै सर्ट इन्फर्मेसन भिडियोहरू चाहिँ तपाईँहरूलाई बनाउने नै गर्नेछौँ।
तिमीलाई पो लाग्छ।
दामी छ। ल हेर्नुहोस् है गाइज, यस्तो शीतल छ है, आमामा हावा पनि सरर। कस्तो छ अरे रुबेन? डाक्टर रुबेन पनि आउनु भएको छ आज हाम्रो मेम्बरमा होइन। डाक्टर
फ्रम चाइना।
छैन,
चाइनाबाट आएको खास चाहिँ, तर नेपालमा बस्दा बस्दा रुबेन
मलाई माया गर्ने कोही छैन।
चाइना बोर्डरबाट
भएको, र उसको नाम चाहिँ खास चाहिँ च्याउ हो, डाक्टर च्याउ।
डाक्टर च्याउ
यता माम फुक्स भन्छ होइन।
उहाँले चाहिँ डक्टर सक्नु भएको
मामफुक्स मामफुक्स आमामामामा यङ्स
अँ माम फुक्स यता युङ्स युङ्स।
क्यामेराम्यान क्याक्स भनेर क्यामेराम्यान क्याक्स।
काक्स। ल हामी एउटा सर्ट एउटा जस्ट अब एउटा थम्बनेलको लागि पनि एउटा हानिदिउँ। यहाँ बसौँ बसौँ, यता हेरौँ गाइस।
Yeah, let's go. Let's go, let's go.
चस्मा त
ल ल है, बिस्तारीमा हल्लाउँछु, कुन के एङ्गलबाटै ठिक हुन्छ ल। ए कहाँनिर होला भनेर चाहिँ होइन, सरप्राइज फुलै फुलको बगैँचामा मेरी माया भनेर।
Surprise होइन भने जस्तै फुलबारीमा आइपुगेको।
Now we are, हामी चाहिँ यहाँ छिरिसकेको छौँ है माई पोखरी। माई पोखरीबाट फेरि हामी माई पोखरीको यो पोखरी घुमिसकेर फेरि हामी झरनातिर प्रवेश गर्नेछौँ। बाटोहरू एकदम सुन्दर, फुल बगैँचाहरू सुन्दर, दामी छ। माई पोखरी हो गाइस, यो चाहिँ फर्स्ट कुना हो। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के लाग्यो, यहाँ आउन जिनिक भाइ, यहाँ तल बस न।
ऊ माथि हेर्नु त,
इन्ट्रेस्टिङ भनेको चाहिँ आज रुबेन पनि फर्स्ट टाइम आएको अरे माई पोखरी क्या।
ओर छ
अब ए कहाँ छ माछा?
ऊ माछा देखा न, माछा जुम गरेर माछा।
ए इत्रु इत्रु माछा के हेर्नु भाइ, यता त मेरै खाडीमा छ। मलाई पोखरी भन्दा चाहिँ यो चिज हो, किनभने यहाँ आउनुहुने मान्छेहरू चाहिँ एकदम शिक्षित मान्छे हुनुहुँदो रहेछ। शिक्षित नभए नि धेरै कुरा सोच्ने दिमाग भएको मान्छे, किनभने फोहोरहरू चाहिँ एकदम असल ठाउँमा फ्याल्नु भएको रहेछ।
दाइ दाइ हामीले पछाडि आँखा फर्काएको छैनौँ, रुबेन दाइ पो फर्काउँछ त।
पूजा गर्ने मान्छेहरू पनि हेरौँ, यहाँनिर धेरै पूजा गर्नुहुन्छ है। अनि प्लास्टिक मेटेरियलहरू चाहिँ जहिले एभोइड गर्नु होला गाइज।
बे भएको मान्छे के भएको दाइ?
क्रुक्क बसेर के हेर्दैछ भनेको त यो पो हेर्दो रहेछ त केटाहरूले त।
पोखरी
पोखरी गाइज, यता हेर न, कसलाई फोन ट्राई गर्छ, यसको त जिन्दगी नै जाने भयो। ल गाइज, अहिले चाहिँ फाइनली हामी चाहिँ वान अफ the best ठाउँ होइन आइसकेका छौँ। कि यो चाहिँ भन्छ माई पोखरी, अनि यो चाहिँ सन्दकपुर गाउँपालिकामा रहेको छ। इलामबाट मात्र 30 किलोमिटर होला सायद, 25 किलोमिटर होला, 17 किलोमिटर कति हो। अनि तपाईँहरू यहाँ इलाम आउँदाखेरि यो ठाउँ चाहिँ आउनु नभुल्नु होला। यो ठाउँ एकदम पिस हो। अनि को कोले चाहिँ नेचरलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ यो ठाउँलाई पक्कै नै मन पराउनुहुन्छ। ल दामी छ केटा हो, केटा हो, ठिक छ
एकदम
रुपी। चाहिँ अर्को कुना आइपुगिसकेका छौँ। गर्मी पनि लेकमै पनि निकै गर्मी रहेछ।
भइरहेको छ।
कमलको फुलहरू पनि पाइँदो रहेछ यहाँनिर चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कमलको फुल चाहिँ एकदम दामी फुलिरहेछ। र अब हामी चाहिँ खाना खान डाइरेक्ट यहाँबाट लाग्नेछौँ। खाना पनि आइसकेको छ। ए भाइ, ए भाइ, ए भाइ, ल केटा अब हानिदिनु पर्ने हुन्छ होइन। यो चाहिँ फेरि यो हो नि युनिकको लागि चाहिँ, यो हो नि युनिक भाइ। लु हान न।
बिस्तारै बिस्तारै तिम्रो मायाले।
ल अब हामी खान्छौँ है त खाना। म खाइसकेँ, हेरौँ न कसले कति थप्यो होला गाइस, कमेन्ट गर्नु होला गाइस। यहाँ हेर न भाइ। गाइस अहिले म तपाईँहरूलाई एउटा हाँस उठ्दो कुरा भन्छु है त।
चुपचाप बस्न।
हामी टोड्के झर्ना जाने क्रममा होइन, बाटोहरू यस्तो राम्रो रहेछ है, बाटोहरू
लभली बाटो पनि।
लभली बाटो दामी रहेछ, सरर जाँदैछौँ है। गएकै छौँ होइन, कस्तो कस्तो बाटो र छिचोल्दै झर्ना देखिएन भने छैन भरे अब हो बर्बादै हुने भयो नि त।
दलदलमा त यो नि के मान्ने होला त। अलिअलि उछिन लाग्यो मेरोमा।
केमा? मेरोमा त लागेन होला। यस्तो छ है बाटो। नेपालकै दोस्रो अग्लो झर्ना नि। ए
यतिखेर त साह्रो राम्रो छ नि हेर्नु, तर अझ बिहानखेरि आइपुग्नु भएदेखि साह्रै राम्रो हुने, किनभने घामको टकले ठ्याक्क झर्नालाई देख्थ्यो कि एकदम इन्द्राणीको ज्योति परिराखेको देखिन्थ्यो नि।
अँ यहाँ उयो बस्ने ठाउँहरू छ त, होटलहरू?
होटल त खास छैन कि, तर त्यहाँ किनी खानु त पाउँछ, पर्खिनुपर्छ, एकछिन टाइम लाग्छ।
यहाँ
किनी खानु चाहिँ वहीँ दोकान छ कि तल
बिहान त खुल्छ त, तर कोही बेला खुल्दैन होला।
होइन, जतिसुकै बेला मान्छे नै वहीँ बस्छ नि।
ए ल हुन्छ अङ्कल, अब हामी लाग्छौँ ल यता।
राई नै छ तपाईँको त्यहाँ बस्ने
ए दुखुनहरू हो?
होइन, कटलिन्जेलीहरू होला।
ए ल हुन्छ अङ्कल।
ल यहाँ परदेखि उँधो झर्ना उहीँ पुग्छ, घुम्दै घुम्दै त्यो तल डाँडादेखि फेरि यस्तै लाग्नुपर्छ, यस्तै लाग्नुपर्छ।
अब
त्यो तल।
ल गाइस, हामीले चाहिँ थोरै मिस्टेक भएर बाटो भुलेछु। अब त्यही त हो, अब पहाडको बाटो कहाँ के हो भनेर थाहा हुँदैन नि त। अनि अङ्कलले मजाले बाटो देखाइदिनु भयो। अब फेरि लाग्दैछौँ हामी, केटाहरूलाई पर्ख्यौँ है। बाटोमा आउँदा आउँदा के देखियो, आम्बो हेर न डाँडा चाहिँ हेर न कस्तो दामी रहेछ यार। आमामामा कहाँ आएको जस्तो फिल भएको छैन केटा हो।
भइरहेको छ नि।
पुरा हामी चाहिँ दामी बाटोमा आइसकेका छौँ है गाइस। यहाँ हेरौँ त, आमामामा झर्ना हरायो गाइस। यहाँ फेरि झर्ना कहाँ छ? झर्ना कहाँ हो, कहाँ हो? बाटो यो दर्को छ होइन। उहाँ अब हेरौँ न, आमामा यस्तो छ। अब यहाँ बाइक ठाडो भएर बसेको छ, पारिपट्टि मान्छे चाहिँ कता हो कता हो झर्ना कता हो भन्दै सोध्दै। अनि झर्ना कता छ, पानी आउन आँट्यो। यो पनि छाँगै हो, छाँगा चाहिँ तर तलको ठुलो छाँगा अरे। छाँगामा बल्ल बल्ल आइपुग्यो। अब अरू छाँगा भेटेन नि, यही छाँगा मानिदिनु साथी, हतु भइसक्यो यहाँ।
हो त हो त,
खोज्दा खोज्दा यो छाँगै हो। केटाहरू आउँदैछ, जाउँ हामी। हामी चाहिँ टोड्के झर्नातिर लाग्दैछौँ। जस्तो भए पनि जिन्दगीमा जस्तो परिस्थिति आए पनि खुसी भएर हाँस्नु सिक्नुपर्छ भने जस्तै। झर्ना खोज्दा खोज्दा आधी दिन गयो। अब हामी चाहिँ फेरि पनि झर्नै खोज्दैछौँ, फेरि अझै पनि आधी दिन चाहिँ गयो झर्ना। यहाँ चाहिँ कत्रो ढुङ्गा झरेर चाहिँ पुरा सकेको रहेछ नि त। नै हो रहेछ झर्ना अरे।
झर्नै रहेछ, टोड्के झर्ना रहेछ।
यो बर्खामा मात्रै खतरा हुने रहेछ नि त। बल्ल बल्ल आइपुगे गाइस झर्ना चाहिँ, नेपालको सेकेन्ड हाइएस्ट झर्ना अरे।
टोड्के झर्ना
डाँडामा बस्दा त यार। ल हाम्रो चाहिँ झर्ना चाहिँ हल्का सुकेछ तर पनि अग्लो चाहिँ अग्लो रहेछ। नेपालको कति अरे सेकेन्ड?
सेकेन्ड झर्ना हो।
फर्स्ट चाहिँ कुन रहेछ हौ?
यातुङ तेह्रथुम
कति फिटको छ यो?
285
285, 285 फिट।
फिट।
निकै अग्लो रहेछ नि। मृत्यु रेट छ कि छैन यहाँ? कोही मरेको छैन यहाँ झरेर? छैन है। अब मृत्यु ए गाइज, यो चाहिँ झर्ना चाहिँ बबाल छ। अब यहाँबाट जे होस् दुःख सुख गरेर आइपुग्यो होइन। अनि यो झर्ना चाहिँ दामी छ, यहाँ कामहरू चलिरहेको रहेछ। अनि मैले साथीलाई पनि, मेरो साथीलाई पनि भेटेँ यहाँ। भाइहरू जे होस् केटाहरू अघि बाटो भुलेकोमा एकदम बिच्कियो पनि, अनि रमाइलो पनि भयो केटाहरू हेरेर जाडोले कक्रेको। भाइ ठुलो रहेछ नि झर्ना यताबाट हेर्दा त हो। झर्नालाई पनि अब बिदाइ गर्दै हामी चाहिँ लाग्दैछौँ।
फुलसुल पनि डुर्यौँ, अब फुल चाहिँ हामी भरे हाल्छौँ।
हिँड न तिमी पनि जाऊ जाऊ केटा। अब झर्नालाई चाहिँ बाई बाई भन्दै आजको भ्लग चाहिँ यहीँ बिसाउन चाहन्छौँ।